बीबीसी नेपाली सेवाको बिहानी पखबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा अधिकांश विद्यालयमा भौतिक उपस्थितिमै पठन पाठन सुरु, वैकल्पिक सिकाइ पनि जारी रहेको अधिकारीहरूको भनाई।
वैकल्पिक शिक्षा कार्यक्रमहरू कन्टिन्यू छ, चलिरहेको छ।
तरकारीको चर्को मूल्य कति स्वाभाविक?
यसपालि अलिक धेरै वर्षा भएको कारणले तरकारीको उत्पादनमै कमी हुन गयो। केही चाहिँ त स्वाभाविक कारणहरू छ।
वाणिज्य विभागका महानिर्देशकसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा आइसिआरसीका एकजना निर्देशक भन्छन्, सहायता रोकेर अफगानहरूलाई आधारभूत सेवाबाटै वञ्चित गरियो। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। रेड क्रसको अन्तर्राष्ट्रिय कमिटी आइसिआरसीका सञ्चालनतर्फका निर्देशक डोमिनिक स्टिलहर्टले दात्री राष्ट्रहरूलाई अफगानिस्तानमा कुपोषण गम्भीर अवस्थामा पुग्नबाट जोगाउन रकमहरू पठाउने बाटो खोज्न आह्वान गरेका छन्। उनले आफ्नो हालैको भ्रमणका क्रममा अफगानिस्तानका बालबालिका कति भोकमरीको अवस्थामा छन् भन्ने देखेको र त्यो पीडा मानव निर्मित भएकोले आफूलाई आक्रोशित पारेको बताए। बीबीसीका चार्ल्स ह्याभिल्यान्ड भन्छन्,
He also points not only to the malnutrition, but the pitiful sight of people.
उनले केवल कुपोषण मात्रै देखेनन्, बरु पैसा पाइन्छ कि भनेर बिहान सबेरे ब्याङ्क बाहिर लाइन लाग्नका लागि सार्वजनिक गाडीमा जाँदै गरेको मानिसको दुःखलाग्दो अवस्था पनि देखे। उनले यो दोहोरो समस्या देखेका कारण अन्तर्राष्ट्रिय समुदायलाई अपील गरेका छन्। बीबीसीका चार्ल्स ह्याभिल्यान्डको भनाई। अमेरिकाले सुडानमा प्रधानमन्त्रीलाई पुनर्बहाली गर्ने आइतबारको सम्झौताबाट आफू उत्साहित भएको तर सहायता पुनः दिनु अघि थप प्रगति चाहेको बताएको छ। विदेश मन्त्रालयले गत महिना कु हुँदा हिरासतमा राखिएका सबै गैरसैनिक नेतालाई रिहा गर्न पनि पुनः आह्वान गरेको छ। अपदस्थ सरकारका सदस्यहरूले आइतबारको सम्झौतालाई धोका भन्दै त्यसको चर्को आलोचना गरेका छन्। सेनाले प्रधानमन्त्री ह्यामदक र उनको मन्त्री परिषदलाई साँच्चैको शक्ति दिन्छन् भन्नेमा आलोचकहरूले शंका व्यक्त गरेका छन्। फ्रान्सका प्रधानमन्त्री झा कास्टेक्सलाई कोभिड-19 भएको छ। यसअघि उनका छोरीहरूलाई पनि भएको थियो। प्रधानमन्त्रीको कार्यालयले उनले अलग्गै बसेर कामलाई जारी राख्ने जनाएको छ। कास्टेक्सले आफ्ना बेल्जियम समकक्षी अलेक्सान्डर डी क्रूलाई हिजो ब्रसल्समा भेटेका थिए। त्यहाँ उनको साथमा फ्रान्सका आन्तरिक मामिला मन्त्री र युरोपका मन्त्रीहरू थिए। यो वर्षको सुरुमा उनले दुईवटै खोप लगाएका थिए। अमेरिकाको विस्कन्सिन राज्यको प्रहरीले आइतबार क्रिसमस परेडका बेला भएको कार लगेर मानिसहरूको भिडमा ठोक्काएको घटना आतंकवादी नभएको जनाएको छ। तीव्र गतिको कार मानिसको भिडमा गुडाउँदा उक्त घटनामा 5 जनाको ज्यान गएको थियो भने 48 जना घाइते भएका थिए। स्थानीय सञ्चार माध्यमले परेडमा कार गुडाउने संदिग्ध व्यक्ति 2 दिन अघि मात्रै जेलबाट रिहा भएको जनाएका छन्। र कुनै बेला डेनमार्कको उपनिवेश रहेको ग्रीनल्यान्डका 6 जना मानिसले डेनमार्क सरकारबाट क्षतिपूर्तिको माग गरेका छन्। एउटा विफल सामाजिक प्रयोग अन्तर्गत सानै छँदा उनीहरूलाई डेनमार्क लगिएको थियो। 22 मध्ये जीवित रहेका 6 जनाको प्रतिनिधित्व गर्ने वकिलले डेनमार्ककी प्रधानमन्त्री मेड्डे फ्रेडरिक्सनलाई क्षतिपूर्तिको मागबारे पत्र लेखेका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। कोभिड महामारीका कारण लामो समयसम्म बन्द रहेका विद्यालयहरूमध्ये अहिले अधिकांशमा भौतिक उपस्थितिमै पठन पाठन भइरहेको शिक्षा मन्त्रालयले जनाएको छ। तर यो सँगसँगै वैकल्पिक सिकाइका कार्यक्रम पनि जारी रहेको अधिकारीहरूले बताएका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट।
देशभरका 35,000 भन्दा बढी विद्यालयमा 70 लाख भन्दा धेरै विद्यार्थीहरू अध्ययनरत छन्। तर कोरोना भाइरस महामारीका कारण ती विद्यार्थीहरूको पठन पाठन झण्डै 2 वर्षसम्म प्रभावित बन्न पुग्यो। सरकारले विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिने भन्दै वैकल्पिक सिकाइका कार्यक्रम सञ्चालन गरे पनि धेरै विद्यार्थीहरू त्यसमा समेटिन सकेका थिएनन्। आन्तरिक परीक्षाका माध्यमबाट माथिल्लो कक्षा पुगेका विद्यार्थीहरूले पछिल्ला दिनमा कोरोना भाइरस संक्रमण घटेसँगै विद्यालयमै गएर पढाइलाई निरन्तरता दिइरहेको अधिकारीहरूले बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा।
विद्यालयहरू अहिले हाम्रो जानकारीमा प्रायः सबै विद्यालयहरू खुलेको छ। त्यसमा चाहिँ हामीले स्मार्ट लकडाउनको फ्रेमवर्कभित्र एउटा कार्यढाँचा बनाएका छौँ। त्यसो हुँदाखेरि अब केही विद्यालयहरू सङ्क्रमण परीक्षण गर्दा सङ्क्रमणहरू देखियो भने तुरुन्तै बन्द हुने अवस्था पनि छ। तर अहिले विद्यालयहरू समग्रमा त्यसभरि सबै ठाउँमा सञ्चालनमा।
लामो समयसम्म संक्रमण नभएका क्षेत्रका विद्यालयहरू पनि संक्रमण भएका क्षेत्र जस्तै बन्द हुने अवस्था आएपछि संक्रमणको अवस्था हेरेर विद्यालय सञ्चालन गर्ने गरी कार्यढाँचा विद्यालयहरूमा पठाइएको छ। हालसम्म खुलेका मध्ये एउटा मात्रै विद्यालय संक्रमणका कारण बन्द गर्नु परेको विवरण आएको प्रवक्ता शर्माले बताए। विद्यालयमा पढ्ने बालबालिकाले खोप नलगाएका कारण संक्रमणको जोखिम कायमै रहेको र संक्रमण देखिएमा पनि सिकाइ नरोकियोस् भनेर वैकल्पिक सिकाइका कार्यक्रमलाई निरन्तरता दिइएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जनाएको छ। केन्द्रका महानिर्देशक चुडामणि पौडेल।
वैकल्पिक शिक्षा कार्यक्रमहरू कन्टिन्यू छ, चलिरहेको छ। हाम्रो विशेष गरी नेपाल टेलिभिजनबाट चाहिँ नियमित क्लासहरू भइरहेको छ। रेडियो नेपालबाट पनि हामीले सर्वदृश्य सामग्री मार्फत चाहिँ क्लासहरू दिइरहेका छौँ। अर्को हामीले चाहिँ लर्निङ पोर्टल भनेर चाहिँ लन्च गरेका छौँ। सबै सामग्रीहरू त्यसमा चाहिँ राखिएको छ। यो तिनवटा उपाय मार्फत हामीले काम गरिरहेका छौँ।
नेपालमा कुल जनसङ्ख्यामध्ये खोप नलगाउने धेरै सङ्ख्या विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको रहेको बताइन्छ। अनुदानमा आएको 1 लाख मात्रा फाइजरको खोप 12 वर्षदेखि 18 वर्षसम्मका बालबालिका मध्ये दीर्घरोगी र अन्य सीमित सङ्ख्यालाई दिइएको छ। बाँकी बालबालिकाका लागि फाइजरको 60 लाख मात्रा खोप खरिद सम्झौता गरिसकिएको र त्यो पनि एक महिनाभित्र आउन सुरु हुने सरकारी भनाइ छ। बालबालिकाहरूलाई जतिसक्दो छिटो खोप लगाउने र विद्यालयहरूलाई संक्रमणको जोखिमबाट सुरक्षित गर्नेतर्फ सरकार लागिरहेको अधिकारीहरू बताउँछन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, कृषकले कम मूल्य पाउने र उपभोक्ताले चर्को भाव तिर्नुपर्ने गरी तरकारीको मूल्य आकाशिएको गुनासो बढिरहेका छन्। यसै सन्दर्भमा हामीले वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागमा हालै महानिर्देशक बनेका प्रेम कुमार श्रेष्ठलाई सम्पर्क गरी तरकारीको भाव अचाक्ली बढेको गुनासोका बेला विभागले के गरिरहेको छ भनेर सोधेका छौँ।
बजारमा तरकारी आइपुग्दा बजारका तहहरू वृद्धि भएर धेरै ठाउँमा धेरै तहबाट नाफा राख्दै आएको र अस्वाभाविक रूपमा चाहिँ कृत्रिम रूपमा मूल्य वृद्धि भएको कुरालाई हामीले नियमित रूपमा अनुगमन गर्दै आएका छौँ। र कार्तिक महिनाको हेर्ने हो भने हामीले 16वटा फर्महरू चाहिँ फलफुल र तरकारी पसलहरू अनुगमन गरेका थियौँ।
त्यसमा के पाइयो?
त्यसमा हामीले तत्कालै सुधार गर्नलाई 6वटा पसलहरूलाई निर्देशन दियौँ भनेदेखि त्यो स्पष्टीकरण पेश गर्नलाई एउटालाई निर्देशन पठाएछौँ। 9वटा फर्म व्यापारीहरूलाई चाहिँ हामीले 45,000 त जरिवानै गर्यौँ यो कार्तिकमा मात्रै। र अब
उनीहरूले चाहिँ कृत्रिम अभाव सृजना गरेर मूल्य वृद्धि गरेको पाइयो कि के पाइयो?
अस्वाभाविक टाइपको हरूमा चाहिँ हामीले यो गरेको कारबाही हो होइन। अब साउनदेखि यताको मात्रै हामीले फलफुल र तरकारी पसलको चाहिँ अनुगमनको हेर्ने हो भनेदेखि हामीले 50वटा तरकारी पसलहरूमा चाहिँ अनुगमन गरिसकेका छौँ। त्यसमध्ये अहिलेसम्म 24वटालाई चाहिँ हामीले त्यो सुधार गर्नलाई निर्देशन दिइसकेका छौँ भनेदेखि स्पष्टीकरण पेश गर्न चाहिँ 9वटा व्यापारीहरूलाई हामीले निर्देशन दियौँ।
तर तपाईँहरूको यस्तो प्रयासका बावजुद पनि महँगी घटेको पनि देखिएको छैन र खास तथ्याङ्क नै हेर्ने हो भने यो कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जुन मूल्य तोकेको हुन्छ, अहिले जस्तो आलुको मूल्य 36 रुपियाँ किलो तोकिएको छ भने बाहिर किन्दाखेरि चाहिँ दोब्बर भन्दा बढी तेब्बरैसम्म पनि पाइन्छ होइन।
र 24
काउलीको मूल्य पनि ठ्याक्कै त्यस्तै छ। अहिले 65 त्यहाँ मूल्य तोकिएको छ, बाहिर किन्दाखेरिलाई 200 सम्म भनेको सुनिन्छ। अनि यस्तो खै त तपाईँहरूले गरेको अनुगमनले त्यो प्रभावकारी देखिनु पर्ने होइन त बजारमा?
ठ्याक्कै यही फर्मबाट यही व्यापारीबाट यसरी अस्वाभाविक रूपमा मूल्य वृद्धि भयो भने चाहिँ हामी त्यही ठाउँमा स्पेसिफिक रूपमै हामी चाहिँ अनुगमन गर्छौँ होइन। अब अरू जनरल टाइपको चाहिँ अनुगमन हाम्रो नियमित रूपमा भइराखेको छ। अब यस्तै अनुगमनहरूबाट जरिवाना सजाय गर्ने, स्पष्टीकरण पेश गर्न लगाउने पनि गरिरहेका छौँ। यो साउनपछि मात्रै अब यो तरकारी फलफुल पसलहरूमा हामीले 1,57,000 त हामीले जरिवानै गरिसकेका छौँ त्यस्तो व्यापारीहरूलाई। त्यसो भएर अब यो एउटा कुरा चाहिँ के छ भने नि, हाम्रो यो वाणिज्य विभाग र मातहतको कार्यालयहरू चाहिँ त अब सङ्ख्या कम छ, अब पसलको सङ्ख्या एकदमै धेरै छ।
तर त्यो पर्याप्त त होइन नि।
सङ्घीय संरचनामा गइसकेपछि पालिकाहरूलाई पनि यसको चाहिँ जिम्मेवार बनाएको छ होइन, निरीक्षण अधिकृतहरू त्यहाँ पनि हुनुहुन्छ। त्यसो भएर हामीले अब यसलाई अलिकति व्यापक रूपमा छलफल गरेर पालिकाहरूलाई पनि हामीले सक्रिय बनाउने प्रयासमा चाहिँ लागिरहेको।
हजुर, त्यही त, उत्पादन गर्ने कृषकहरूले असाध्यै कम मूल्यमा बेच्नुपर्ने, त्यो कालीमाटीसम्म आइपुग्दाखेरि त्यही ठुलो खाडल भइसक्ने, कालीमाटीबाट घर घरको भान्सामा पुग्दासम्म अर्को ठुलो खाडल हुने भनेको त यसलाई चाहिँ कसरी पुर्ने भनेर त तपाईँहरूले काम गर्नु पर्यो नि। त्यो त्यति प्रभावकारी नभएर हो कि तरकारीको मूल्य चाहिँ चाडबाड सकिएको पनि यति समयमा त विगतका वर्षहरूमा त घटिसक्थ्यो।
यो वर्ष अलिकति बढेकोमा यो उत्पादनमै अलि कमी भएर पनि हो। यो अघिल्लो वर्ष जति उत्पादन गरे कृषकहरूले त्यो निषेधाज्ञाको लकडाउनको कारणबाट उहाँहरूको बिक्री त्यति चाहिँ उत्साहजनक हुन सकेन र यसपालि अलिक धेरै वर्षा भएको कारणले तरकारीको उत्पादनमै कमी हुन गयो। केही चाहिँ त स्वाभाविक कारणहरू छ। अब अस्वाभाविक टाइपले कृत्रिम वृद्धि भएकोहरूमा पनि हामीले अनुगमनको प्रक्रियाहरूलाई एकदम चालु राखेका छौँ।
वाणिज्य विभागका महानिर्देशक प्रेम कुमार श्रेष्ठ विनिता दाहालसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। रेडक्रसको अन्तर्राष्ट्रिय कमिटी आइसिआरसीका सञ्चालनतर्फका निर्देशकले अफगानिस्तानलाई सहायता गर्न जोरदार रूपमा अन्तर्राष्ट्रिय अपिल गरेका छन्। उनले प्रतिबन्ध र सहायता रोकेर त्यसले आधारभूत सेवाबाट समेत अफगानहरूलाई वञ्चित गरिएको भन्दै आक्रोश पनि व्यक्त गरेका छन्। विनिता दाहालबाट बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ।
आइसीआरसीका सञ्चालन तर्फका निर्देशक डोमिनिक स्टिलहर्टले अफगानिस्तानलाई गम्भीर कुपोषणबाट जोगाउन दात्री राष्ट्रहरूलाई रकम पठाउने बाटो खोज्न आह्वान गरेका छन्। उनले अफगानिस्तानमा आफूले हालै गरेको भ्रमणमा देखेको मानिसहरूको पीडा मानव निर्मित भएको र त्यसले आफूलाई आक्रोशित पारेको बताए। गत अगस्टमा तालिबानले सत्ता हातमा लिए यता विकास सम्बन्धी थुप्रै सहायता अफगानिस्तानमा रोकिएका छन्। स्टिलहर्टले रेड क्रसले 18वटा अस्पताललाई सहायता गरिरहेको र त्यहाँका कर्मचारीले पनि महिनौको अवरोधपछि तलब पाएको बताए। खाद्यान्नको मूल्य बढिरहेको र तापक्रम घटिरहेको बेला अफगानिस्तान सहायताको आवश्यकतामा रहेको उनले बताए।
बिहानी पखको अन्तिम विषय। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि अहिलेकै स्थान र अवस्थामा प्याराग्लाइडिङ उडान हुन नसक्ने अधिकारीहरूले बताएका छन्। पर्यटन व्यवसायीले चाहिँ हवाई उडानलाई बाधा नपुग्ने गरी भरपर्दो विकल्प दिनुपर्ने माग गरेका छन्। पोखराबाट कृष्णमणि बरालको रिपोर्ट।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आगामी वैशाखदेखि सञ्चालन हुने गरी काम भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यसैबीच प्याराग्लाइडिङ खेल विस्थापित हुन नदिन अध्ययन भइरहेको प्राधिकरणका एयर ट्राफिक म्यानेजमेन्ट विभाग प्रमुख सुवर्णराज उपाध्यायले बताए।
एउटा डिपार्चर प्रोसिजर र एउटा मिस्ड अप्रोच प्रोसिजरले पोखराको प्याराग्लाइडिङ जुन अहिले इस्टाब्लिस छ त्यसलाई चाहिँ पेनिट्रेट गर्दै त्यहीँ भएर चाहिँ त्यो फ्लाइट प्रोसिजरहरू बनाए भएर एकैपल्ट सञ्चालन गर्न सकिँदैन।
30 अर्ब लगानी गरेर 40 वर्षको अथक प्रयासमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेको प्राधिकरणका अधिकारीले बताएका छन्। यसैले अन्तर्राष्ट्रिय उडान सुरक्षित रूपमा गराउने विषय पहिलो प्राथमिकतामा राखेर प्याराग्लाइडिङ व्यवसाय पनि विस्थापित गर्नभन्दा स्थापित गर्नमै केन्द्रित रहेको प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले बताए।
कोही पनि यसलाई विस्थापित होस्, यहाँबाट उठोस् भन्ने चाहन्न, तर हामीले एउटा कुरा हेक्का के राख्नुपर्छ भने यत्रो लगानी गरेर राष्ट्रिय विमानस्थल बनाएका छौँ, त्यसको सञ्चालन पनि राम्रो होस् र भएका प्याराग्लाइडिङलाई केही समय भए पनि दिनमा दिएर कसरी यसलाई सञ्चालन गर्न सकिन्छ यसतर्फ टेक्निकल पार्टबाट हामी लाग्छौँ। कुनै ठुलो दुर्घटनालाई चाहिँ निम्त्याउनु चाहिँ हुँदैन।
पोखरामा प्याराग्लाइडिङ गतिविधिले व्यावसायिक स्वरूप लिएको 2 दशक बढी भएको छ। यसबाट पोखरामा पर्यटकहरूको बसाई अवधि लम्बिनुको साथै 350 जना प्यारापाइलट सहित 1000 बढीले प्रत्यक्ष रोजगारी पाएको हवाई खेलकुद संस्थाले जनाएको छ। नेपाल हवाई खेलकुद संस्थाका अध्यक्ष कृष्ण भण्डारी।
यहाँबाट विस्थापित भएर अन्त टाढा जाने के गर्ने भन्ने विषय त अहिले हामी सोचेकै छैन, यो कल्पना गर्न सकिँदैन। टेक्निकल टिमले पनि के भनेको छ भने तत्काल यही अवस्थामा नदेखिए पनि त्यसलाई टाइम फ्रेम बनाएर कुनै न कुनै उपाय निकाल्छ भनेको छौँ। त्यो उपाय निकाल्नलाई हामी चाहिँ लागि पर्ने।
नेपालकै पहिलो व्यावसायिक प्यारापाइलट राजेश बमजन हवाई उडान र प्याराग्लाइडिङ उडानलाई सँगसँगै लैजान सकिने अन्तर्राष्ट्रिय अनुभवबाट सिक्नुपर्ने बताउँछन्।
स्विजरल्यान्डको जेनेभा भन्ने ठाउँमा पनि जेनेभा एयरपोर्ट नजिकै प्याराग्लाइडिङ गतिविधि सञ्चालन भइरहेको छ। हाम्रो यहाँ फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट नरहेको कारणले गर्दाखेरि सम्भावना बढी देखिन्छ।
विदेशी र स्वदेशी पर्यटक सहित पोखरामा वर्षेनी 1,50,000 भन्दा बढीले प्याराग्लाइडिङ गर्ने गरेको नेपाल हवाई खेलकुद संस्थाका अध्यक्ष भण्डारी बताउँछन्।
पोखराबाट कृष्णमणि बराल।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
This is the BBC.